अनुहार मात्रै मान्छेको लिएर आइयो। करोड फाइन लगाउने मेरो योजना छ। 1 करोड चाहिँ उठाउनै पर्छ। बनाए, एउटा फिल्म मात्रै बनाउनु बाँकी छ। कथैले मलाई यस्तो बनायो नि, होइन? ल, त्यो छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भने नमस्कार, जय होस्। अनुहार मात्रै मान्छेको लिएर आइयो। लागि एउटा लिडर चाहिन्छ क्या है। त्यो म भन्छु नि, फाटेको कपडालाई सिउनका लागि सियो र धागो चाहिन्छ। सियो हर्क साम्पाङ, हर्क साम्पाङ छैन भने त्यो धागोले मात्रै सिलाउन सक्दैन। के गर्ने, फोहोरै फोहोर छ है। अनि एउटा फोहोर मैलामा त व्यवस्थापन गर्न सक्दैनौँ भने हामीले विकास गर्न सक्छौँ त? हामीले चाइनालाई जित्न सक्छौँ त विकासमा? सक्छौँ?
सक्दैनौँ।
लाज लागेर आउँछ मान्छे भन्दा पनि, अनुहार मात्रै मान्छेको लिएर आइयो है। धिक्कार छ हामीलाई, छैन? चाइनालाई जित्न सक्छौँ त विकासमा? एउटा नाथे फोहोर खाएको चाहिँ नि पानीको बोतल त सफा चाहिँ नि हामीले गर्न सक्दैनौँ, जित्न सक्छौँ चाइनालाई? अनुहार मात्रै मान्छे। करोड फाइन लगाउने मेरो योजना छ। 1 करोड चाहिँ उठाउनै पर्छ। मान्छेको पाइयो, के गर्नु र है? जहिले हेऱ्यो फोहोर, जहिले हेऱ्यो फोहोर। फाइन लाउन थालेको छु, 2 हप्ता भयो। एक होइन, ड्याम कि ड्याम फाइन लगाइदिने, तिर्दिन भन्नु पाउँदैन होइन, फाइन लगाइदिने बेसरी, नरिसाउनु होला, सफा होस् भन्ने मेरो उद्देश्य। कति चाहिँ यो के अरे चेतना पनि छर्नु त, गीतै बनाए, एउटा फिल्म मात्रै बनाउनु बाँकी छ होइन। फिल्म चाहिँ फोहोर नफालौँ भनेर फिल्म मात्रै बनाउनु बाँकी छ। गीतै निकाले थुप्रो होइन, सम्झाइरहेको छु। भन्नुको मतलब चेतनाको कमी छ। त्यो चेतना भन्ने कहाँ छ त? छ यता कतै चेतना छ? छ भने भेटौँ न, कहाँ छ हेरौँ है। कहाँ पाउँछ चेतना? किनेर अलिकति ल्याउँ त। कहाँ छ त त्यो चेतना चाहिँ? छ? हो, आफै भित्र हुनुपर्ने हो। छैन के गर्नु? है? त्यस्तो छ। त्यसले गर्दाखेरि कुराहरू अलिकति भन्नु पनि पर्यो। धन्यवाद दिन चाहन्छु। सर पनि यता आइदिनुहोस् प्लिज, तपाईँ पनि। र यहाँ मैले अन्त्यमा, अब अन्त्यमा आइपुगिसकेँ। हाम्रो चाहिँ नि यी दुई भाइ, उहाँ चाहिँ इलामबाट, उहाँ झापाबाट लजमा बसी बसी मलाई सघाउन आएको, हेर्नु न है। मैले एउटा गीत बनाएको थिएँ, ए युवा तिमी कहाँ छौ बतासले सोधिरहेछ। लयमा चाहिँ गाउँदिनँ, आशा नगर्नु होइन। देशमाथि उठाउन होइन आकाशले खोजिरहेछ। त्यस्ता युवालाई मैले खोजिरहँदाखेरि उहाँहरू जस्ता युवाहरू भेटिनुभयो, जो लजमा बसी बसी यो उमेरको भाइले होइन धरानको श्रमदानमा सघाउनुको लागि, अभियानमा सघाउनुको लागि लजमा बसी बसी चाहिँ नि यहाँनिर होइन उहाँले मेहनत गरिराख्नु भएको छ। है। गीत मैले थुप्रो बनाएको छु, त्यसमध्ये एउटा गीत हो क्या त्यो चाहिँ, ए युवा तिमी कहाँ छौ आकाशले खोजिरहेछ, देशमाथि उठाउन बतासले सोधिरहेछ। युवा खोज्दा खोज्दा हैरान, खोज्दा खोज्दा हैरान है भइराखेको बेलामा भेटिनु भयो दुईजना। धन्यवाद छ, हात मिलाउँ है। फोहोर लाग्दैन मलाई, म माटो हो, माटो, माटोलाई फोहोर लाग्दैन, माटोले गह्रौँ पनि हुँदैन है, हुन्छ त, पहाड उचालिरहेको हुन्छ भने यस्तो है। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो भाइहरूलाई जोरदार ताली बजाएर के अरे सम्मान गरौँ। र तपाईँहरू यहीँ बस्नु न, यहीँ बस्नु। तपाईँहरूले पनि पर अभियान चलाउनु होइन, मलाई पनि बोलाउनु, म नै आउँछु एक गाडी मान्छे लिएर। र उहाँ सरलाई पनि मैले देखिरहेको छु, तपाईँको नाम? धीरेन्द्र शाह सिराबाट होइन। उहाँले पनि जहिले हामीलाई होइन यो बिहिबारको सफाबारको अभियानमा र अरू अन्य श्रमदानहरूमा पनि सघाइराख्नु भएको छ। सरलाई पनि धेरै धेरै ताली बजाएर धन्यवाद ज्ञापन गरौँ है। सिराबाट आएर सघाइराख्नु भएको छ, अचम्म लाग्छ। धरानमा अरू युवाहरू छन्, कति पो छौँ, यति नै हो कि क्या हो? पानी ल्याइराखेको छु म त्यहाँ, ए चाहिँ नि लड्दै र पड्दै, रातो माटो चिप्लो बाटो भन्दै ल्याइरहेको छौँ पानी, सघाउँदैन। मैले पानी खुवाउनु पर्ने अनि बदलामा मैले गाली खानु पर्ने। भाग्य त लिएरै आएको छु नि मैले, छैन? भाग्य त लिएरै आउनुपर्छ कि त निधारमा। मैले चाहिँ त्यत्रो दुःख गरेर पानी ल्याउनु पर्ने अनि बदलामा गाली खानु पर्ने। लागि एउटा लिडर चाहिन्छ क्या है। त्यो म भन्छु नि, फाटेको कपडालाई सिउनका लागि सियो र धागो चाहिन्छ। सियो हर्क साम्पाङ, हर्क साम्पाङ छैन भने त्यो धागोले मात्रै सिलाउन सक्दैन, छेड्नै त सक्दैन, के सक्छ?
यस्ता कुराहरू थुप्रै छन् जुन कुरालाई हामीले चाहिँ नि आजै बुझ्नु जरुरी छ भन्न चाहन्छु। र होप धरानका हाम्रो चाहिँ नि निश्चल सर लगायत उहाँको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है। उहाँहरूले आज हामीले एउटा सम्पत्ति दिनुभएको छ, यसको संरक्षणमा हामी सबैजना कर्मचारी साथीहरू सबैजना हामी लाग्नुपर्छ, माया गर्नुपर्छ है। यस्तो बनाएछ भने ढुङ्गा हान्ने होइन, पुछेर राख्ने, बिचरा धराने, उही धराने इन कोरियाले दिएको भनेर राख्नु परेन है। हामी त फटाहा फटाहा खालको पनि छौँ नि त, होइन? सिसाको घर बनाइदिनुपर्छ, ढुङ्गाले हानिहाल्छ। पर गोलो घर बनाएको दुईटा पुलिसलाई 24 घण्टा राख्नु परिरहेछ। यतापट्टि स्वास्थ्य चौकीमा ढुङ्गा हानेर फुटाइदियो सिसा, होइन? त्यस्तै फुटाइदियो, बर्बाद भएन। त्यसले गर्दाखेरि सबैजनालाई भन्न चाहन्छु, बदमास नबनौँ हामी, होइन? केही गर्नु चाहिँ छैन, अरूले रोपेको उखेल्नु बाहेक हामीले केही गरेकै छैन है। ऊ त्यहाँनिर बोर्ड छ, त्यो बोर्ड पनि फाटेछ, कसैले जबरजस्ती तानेको हो कि होइन, त्यस्तो पनि छौँ नि त, होइन? हाम्रो नगरपालिकाको बोर्ड पनि के अरे च्यातिदिएको छ, राखिराखेको छु चिनो बनाएर, पछि सङ्ग्रहालयमा राख्नुपर्छ। यतातिर त्यस्तो नहोस्, कर्मचारीहरूले इमान्दार भएर काम गर्नु है, इमान्दार भएर काम गर्ने हो। काम गरेको गरेकै, काम गर्दाखेरि एकदम राम्रो हुन्छ, मनमा पनि शान्ति, काम गरेको गरेकै। यतातिर त्यो मर्न आँटेको बिरुवालाई पानी लाउनु भनेको छु, कता गयो त्यो बहिनी? यता स्याट्ट लाउनु पर्यो, भरे आउँछ है म हेर्न फेरि, बेलुका यसो छाम्दा चिसो हुनु पर्यो, होइन भने भोलिदेखि फेरि नआउनु। मेरो त त्यस्तो खालको पनि हुन्छ फेरि। कता गयो त्यो एकराजी? ल यहाँ यसो स्याट्ट पारेर ऊ त तलसम्म भरे बेलुका म हेर्न आउँछु, यसो छाम्दा छाम्दा चिसो हुनु पर्यो, नत्र भोलिदेखि नआउँदा हुन्छ। खालको पनि हुनै पर्ने रहेछ त, के गर्नु। कति रमाइलो भनौँ न,
कति रमाइलो,
कति रमाइलो भनौँ न, बिस्तारै भन्नुपर्छ क्या, कति चाहिँ रमाइलो होइन।
कति रमाइलो।
भाग्य चाहिँ लिएरै आएको हो अर्को साम्राङले, होइन? त्यसरी त्यो गाली गर्नेहरू पनि आउनु है। यसपालि सोमबार एउटा सुँगुरै आउँदैछ होइन, सुँगुर नखानेले पनि कुखुरा छ, फिलै फिलाले हान्नु, हान्नु भन्दा दिनु, टाउकोमा नलागोस्, चुइँ हान्नु क्या, च्याप्प पक्रेर खाउनु न। मासु खाएको पनि गाली धेरै आउँछ। त्यसले गर्दा रमाइलो छ जे होस्। र यसरी हामीले चाहिँ नि काम गर्छौँ, काम गर्नुपर्छ। म सबैलाई भन्न चाहन्छु, मेरो यो भन्नुको मतलब चाहिँ हामी कहिले जाग्ने होइन? चाइना कहाँ पुगिसक्यो छिमेकी होइन, इन्डिया पनि कहाँदेखि कहाँ पुगिसक्यो, के के गरिसके छिमेकीले, छिमेकीलाई हेर्नुपर्छ क्या होइन? अनि हामी पनि तातिने हो नि त। अनि हामी चाहिँ जहिले पनि मायालाग्दो स्थितिमा जहिले बस्नुपर्ने, यो स्थितिको हामीले अन्त्य गर्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, उहाँहरू जस्तो युवाहरू होइन, यहाँ तीन भाइ मैले युवालाई देखिरहेको छु, यस्तै युवाहरू जो धरानको हुनुहुन्न ओरिजिनली, उहाँहरू फाल्टै ठाउँबाट आएर यहाँ लजमा बसी बसी सघाइराख्नु भएको छ हामीलाई। भनेपछि धरानमा बस्नेहरूले चाहिँ के गरिरहेछ भन्छु कि होइन? यो रक गार्डन बनाउनु पनि सघाएन, पारीतिरको गार्डन बनाउनुहरू पनि सघाएनन्, अहिले कोकामा पनि सघाइराखेको छैन, कहिले सघाउने? पछि म नरहेपछि सघाउनु पर्थेछ भने पछुतो हुन्छ है। काम गर्नका कथाइले मलाई यस्तो बनायो नि होइन। ल त्यो छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भने नमस्कार, जय होस्।